प्रस्तुत भूमि विधेयकले देशको बहुमूल्य भूमिलाई दुरुपयोग गर्ने, भूमाफियाको सेवामा समर्पित गर्ने र वन जङ्गलको विनाश गर्ने उद्देश्य निहित छ। त्यस अर्थले पनि भन्न चाहन्छु, यो विधेयकको नाम भूमि विधेयक भन्दा भूमि माफिया विधेयक राख्न उचित हुन्छ, किनकि विधेयककै लक्ष्य भनेको भूमाफियालाई पाल्ने, भूमाफियाको सेवामा समर्पित छ। त्यसैले यो भ्रमित गर्ने गरी नाम पनि राख्न जरुरी छैन। अब जङ्गलको नक्साङ्कन गर्ने भन्ने कुरा आएको छ। जङ्गलको अधिकार, भूमिको अधिकार तपाईँ हामी यही संविधान बनाइराख्दा स्थानीय तह र प्रदेशले दिएका छौँ। कम्तीमा संवैधानिक हकको, संविधानको मर्यादाको त पनि लिहाज गर्नुपर्ने होला। यदि संवैधानिक मान्यतालाई हामी आत्मसात गर्ने छौँ भने स्थानीय तह र प्रदेशको पनि भूमिकालाई जोड्न जरुरी छ। यदि त्यो संवैधानिक मान्यतालाई हामी मान्दैनौँ भने त किन संविधानमा त्यसरी भनियौँ? त्यति बेला किन प्राकृतिक साधन स्रोतलाई स्थानीय तहमा फलानो निकायमा दियो भनियौँ? त्यसैले यो विधेयक संवैधानिक मान्यता विपरीत पनि छ। यसो भन्नलाई भूमिहीन दलितको लागि, भूमिहीन सुकमवासीको लागि भनिएको छ। म सोध्न चाहन्छु, यो विधेयक ल्याउनेहरूलाई कुन कानुनले भूमिहीन सुकमवासीलाई, भूमिहीन दलितलाई रोकेको छ, मलाई देखाउनुहोस्। संविधान बनाइराख्दा संविधानमै हामी लेख्यौँ कि भूमिहीन दलितलाई भूमिको अधिकार हुनेछ, जबकि योभन्दा अगाडिको विधेयकहरूले अटोमेटिकली ती कानुनकै प्रावधान अन्तर्गत सुकमवासीले बिघाका बिघा जग्गा दिइसकेको छ। जम्मा नेपालमा 80,000, 80,000 पनि छैन भूमिहीन दलितहरू छ। 80,000 भूमिहीन दलितलाई जग्गा दिने नाउँमा 9 लाख, अहिलेसम्मको निवेदन सरकारी तथ्याङ्क लिने हो भने 9 लाखको निवेदन परिसकेको छ। र अहिले अब जङ्गललाई पनि नक्साङ्कन गर्ने, त्यसलाई पुनः नक्साङ्कन गर्ने र जग्गाहरू निकाल्ने भन्ने भनेको छ। सार्वजनिक सम्पत्तिहरूको पुरा दुरुपयोग गर्ने भनेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त यो छ कि हामी जुन प्रयोजनको लागि छुट जग्गा दिएका छौँ, हदबन्दी छुट दिएका थियौँ, जस्तो कसैले बागवानी खोल्नलाई लिया होला, कसैले उद्योग खोल्नलाई लिया होला, कसैले कलेज खोल्नलाई लिया होला, कसैले कृषि फर्मको लागि हदबन्दी छुट जग्गा लिया होला। अब त यसमा सिधै आयो त्यो परियोजन चेन्ज गर्ने, किनकि अहिले पनि सयौँ निवेदनहरू अलरेडी ती कम्पनीहरूले दिइराखेका छन् कि यो म यो परियोजन चेन्ज गरेर घर जग्गा व्यवसाय गर्न पाऊँ। कुनै बेला एउटा फर्मको लागि हदबन्दी छुटको जग्गा लिने र त्यसलाई परियोजन चेन्ज गरिदिने भनेपछि अबको यो ऐनले सरकारले सिधै हदबन्दीको सीमा पनि तोक्ने, हदबन्दीको प्रयोजन पनि तोक्ने र हदबन्दीको सम्पूर्ण कार्य गर्ने अथोरिटी सरकारलाई दिएको छ भने सरकार पछि पछि यो खेल भइराख्ने भयो, सरकार मोटाइराख्ने, सरकारमा भएका मान्छेहरूले आफ्नो स्वार्थ पुरा गरिराख्ने निही देखिन्छ। हिजो राजतन्त्रमा राजा महाराजाका मान्छेहरूले बक्सिस पाउँथ्यो, कहीँ वीरता पाउँथे, कहीँ गुठियार हुन्थे, कहीँ के हुन्थ्यो। त्यसरी आज फेरि नयाँ सिराबाट आसेपासे मोटाउने, भूमाफियासँग माल तसिल्ने भन्ने उद्देश्य निही छ। नभए हदबन्दीको प्रयोजन किन? हदबन्दीको प्रयोजनले कसलाई सेवा गर्छ भन्ने प्रश्न आउँछ। जुन बेला तपाईँले हदबन्दी छुट दिनुभएको थियो त्यसमा त स्पष्ट छ त फलानु कामको लागि दिने, त्यसको प्रयोजन चेन्ज गर्ने आशय भनेको त सिधा उसको इन्ट्रेस्टमा काम गर्नु हो। त्यसैले म भन्न चाहन्छु, यो हामी संसद भनेको साँच्चै जनताको सिपाही हो, जनताको जनप्रतिनिधि हो भने जनताको पक्षमा काम गर्न सक्नुपर्छ। आज यो परीक्षण पनि हुन्छ। यदि हामी पार्टीका कारिन्दा होइनौँ, जनताकै जनप्रतिनिधि हो, म आफ्नो स्वविवेकले निर्णय लिन्छु भने यो विधेयक फेल गर्नुपर्छ। र मलाई लाग्छ यहाँ भएका कैयौँ सांसदहरू तपाईँ गरिबबाट पनि आउनुभएको छ, नेपालका भलाइ चाहनेहरू पनि हुनुहुन्छ र तपाईँले देशको जङ्गलको रक्षा होस्, जे देशको जमिनको रक्षा होस्, सरकार भनेको जमिनको रक्षाको लागि हो, सरकार भनेको प्राकृतिक जङ्गलको रक्षाको लागि हो, त्यसलाई उजाड्ने र निहित मान्छेलाई स्वार्थमा पुरा गर्नको लागि होइन।
मान्य सदस्य, समय सकियो।
यदि त्यसरी होइन भने तपाईँ हामी आफ्नो क्षमता देखाउन जरुरी पर्छ र सरकारको केही मान्छे त त्यसमा लागेका होलान् र यति सांसदहरू त पक्कै लाग्नु भएको छैन। त्यसैले म भन्छु, एकचोटि तपाईँले गहिराइमा बुझ्नुहोस्। यो विधेयक भन्नलाई त एउटा भनिएको छ, मजाले भनिएको छ, भूमिहीन दलित, भूमिहीन सुकमवासी, अव्यवस्थित बसोबासी त राम्रो कुरा हो नि, तर यो निही छैन। तपाईँले दफा पढ्नुभयो भने पुरै प्राकृतिक सम्पदाहरूको दुरुपयोग गर्ने र भूमाफियाको सेवामा समर्पित भएको नाताले यसलाई स्वीकार गर्नु भनेको नेपालको भविष्यको लागि पनि खेलवाड हो, संवैधानिक मान्यताको लागि खेलवाड हो, प्राकृतिक सम्पदाको पनि विरोधमा हो। त्यसर्थ पनि यसलाई अस्वीकार गर्न जरुरी छ र हाम्रो आम जनता पार्टीले यसको विरोध गर्ने निर्णय गरेको छ। धन्यवाद।